अहिले सबै नेपालीको सामु छर्लङ्ग छ। तपाई पत्रकार मित्रहरूले सबै कुरा थाहा पाई राख्नु भएको छ। केही समयदेखि खास गरिकन नेपाल कम्युनिस्ट पार्टीभित्र आन्तरिक मतभेदहरू र त्यो मतभेदहरू संसद अर्थात् प्रतिनिधि सभा विघटनसम्म पुग्यो र फेरि पुनर्स्थापित भएको छ र सर्वोच्चको नयाँ फैसलाले नेकपालाई दुई भागमा अर्थात् एक हुनुभन्दा पहिलाको स्थितिमा पुर्याएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र। अब
ए यहाँ चिया छ,
नयाँ सिराबाट
लिएर यो आठवाला
फेरि दुईटा पार्टीहरू
अहिले भाइले खाने भनेको थियो, उहाँले पनि लिने
अगाडि बढ्नुपर्ने
ले ल।
स्थिति पैदा भएको छ। त्यो सर्वोच्चको निर्णयको कारणले भएको छ। तर सर्वोच्चकै निर्णयमा दुईटा पार्टी एक हुन सक्ने पनि आधार दिएको छ। तर परिस्थितिले अहिले एक हुने स्थिति देखिएको छैन। फेरि पुनर्गठित हुनुपर्ने स्थितिमा पुगेको छ भने अर्कोतिर नेकपा माओवादी पनि पुनर्गठित हुने स्थितिमा पुगेको छ। मैले सुरुदेखि नै सार्वजनिक सञ्चार माध्यमहरूमा पनि जब प्रतिनिधि सभा विघटन भयो त्यतिखेरै मैले भनेको थिएँ कि फेरि पुनर्स्थापित हुनुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापित भयो। मैले सरकारको विरोधमा अविश्वासको प्रस्ताव आउँदैन भनेको थिएँ, सरकारको विरोधमा अविश्वासको प्रस्ताव आएन। अब अहिले मैले एकताको कुरा उठाएको थिएँ। नयाँ निर्णयले नयाँ चरणमा एकताको कुरा भएको छ। अहिले को सरकार फेरि सरकारमा अविश्वासको प्रस्ताव आउँछ कि यहाँहरूलाई जिज्ञासा होला। मेरो विश्वास यो प्रतिनिधि सभाको कार्यकालभित्र अविश्वास प्रस्ताव आउँदैन, एउटा कुरा। अर्को कुरा के हो भने मैले सुरुदेखि नै अहिलेसम्म पनि मैले भनिरहेको छु कि सरकार 5 वर्षै चल्छ र यो प्रतिनिधि सभाको कार्यकालभरि अन्य कुनै पनि पार्टीको नेतृत्वमा सरकार बन्दैन। म फेरि आज दोहोऱ्याएर भन्छु र लगातार म भन्दै आएको छु, जहाँसम्म आन्तरिक किचलोले नयाँ परिस्थितिमा प्रवेश गरिसकेको हुनाले नेकपा एमाले भित्र अब जे जति नेकपा भएर किचलो थियो त्यो अब त्यो रूपमा रहँदैन। नेकपा एमाले एक ढिक्का भएर सम्पूर्ण नेतृत्व पंक्ति एक भएर सरकारको रक्षा गर्ने, पार्टीको नीतिहरूलाई कार्यान्वयन गर्न सरकार मार्फत एक ढिक्का भएर अगाडि बढ्छ। यहाँले उठाउनुभयो प्रश्न कि वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीज्यूहरू एवं पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल वा वामदेव गौतम लगायतका नेताहरू के गर्नुहुन्छ भन्ने हो भने अब उहाँहरूले नेकपा एमालेलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने बाहेकको अन्य कुनै पनि गतिविधि क्रियाकलाप अब गर्नुहुन्न भन्ने मेरो विश्वास छ। र अझै पनि म फेरि थप त्यसमा के भन्न चाहन्छु भने छिट्टै पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू र पार्टीका नेताहरूको बीचमा अब छलफल सुरु हुन्छ र अब संसदभित्र पनि हिजो जुन पहिलो बैठकमा केही देखियो त्यो कुरा अब हुँदैन। र म त अझै अगाडि बढेर भन्छु कि सरकारलाई बलियो बनाउने सन्दर्भमा, सरकारलाई स्थायित्व दिने सन्दर्भमा, सरकारलाई समर्थन जुटाउने सन्दर्भमा पार्टीभित्र आफ्नो भूमिकालाई केही पहिलाको विवादित समयलाई बिर्सेर अग्रणी भूमिका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नेता कमरेड वामदेव गौतम लगायतले अब अग्रणी भूमिका खेल्नुहुन्छ भने मलाई विश्वास छ र अब एक भएर अगाडि बढ्छौँ, अगाडि बढ्नुहुन्छ उहाँहरू पनि मलाई विश्वास छ। तर छिटै प्रतिनिधि सभा फेरि विघटन होस्, फेरि चुनाव होस् अनि खिचलो त छँदै थियो, त्यसको च्याखे थापेर आफूलाई फाइदा हुने यदि कुनै स्वदेशी या विदेशी शक्तिहरूले ठान्छन् भने मैले त्यो सपना पुरा हुँदैन र त्यो सपनालाई मैले सिल्ली सपनाको रूपमा मात्र लिन्छु। बुद्धि विवेक लगाएर नेपाल र नेपालीको हितमा, लोकतन्त्रको रक्षामा, संविधानको कार्यान्वयनमा, देशको समृद्धि र विकासको सन्दर्भमा, सुशासनको सन्दर्भमा आफ्नो सकारात्मक योगदान सबैबाट पुग्छ भने मैले आशा र विश्वास लिएको छु। बिग्रेको कुराहरूलाई बनाउने जिम्मेवारी पनि संसदभित्र रहेकाहरूको नै रहेको अवस्थामा र मूल रूपमा नेपालको संविधानले दिएको बहुदलीय संघीय लोकतान्त्रिक गणतन्त्र छ। यसलाई विचारको हिसाबले बहुलवाद भए पनि संविधानले अङ्गीकार गरेका बाटाहरूलाई फराकिलो बनाउँदै मुलुकलाई अगाडि बढाउने सन्दर्भमा अब कुनै किसिमको अलमलमा पर्नुपर्ने आवश्यकता छैन र तपाई सञ्चारकर्मीहरूले पनि कहिलेकाहीँ कसले बहकाउँछन्, कहिलेकाहीँ कसले बहकाउँछन्, विभाजित हुनुपर्ने स्थिति छैन र यथार्थ सत्यपरक सूचनाहरू जनता समक्ष निर्भयपूर्ण रूपमा दिँदै आउनु भएको छ। अझै परिष्कृत भएर दिनुहुनेछ भने विश्वास राखेको छु। नेकपा एमालेको एक ढिका र मलाई विश्वास छ नेकपा माओवादी केन्द्रले यो सरकारलाई समर्थन दिनु बाहेकको विकल्प छैन। उहाँहरूको समर्थनले नै यो सरकार अगाडि बढ्छ र आवश्यक पर्दा थप राजनीतिक दलहरूको पनि समर्थन सरकारले पाउँछ।